मेरो एउटा खिचाएर मेरो पनि सिङ्गल फोटो आउनुपर्छ।
यो चाहिँ श्राद्ध गरेर
तपाईँको आएको किन आयो?
सेल्फी। दुईटा। छोराले मात्रै गरेको यहाँ भिडियो खिच्छ नि त। ए ल, मलाई यहाँ हतियार परेको त्यहाँ पुगेर आउँछ नि साथी। लाग्नु चाहिँ के हो नि सर?
यो थरको क्यामेरा काम दिएछ। लाइनमा आयो त लाइन बस्दै खिच्दा मन्दिर त अगाडि नि।
हजुर।
यता आऊ।
महादेव जय शिव शम्भु सदाशिव पञ्चेश्वर शिवजी रक्षा।
एउटा मन्दिर मात्रै बाँकी।
छ चाहिँ ल्हुइ फसा ल्हु मसा खसिसा जिउ छु।
उता फर्केर हेर्न। भित्र भन्नाले कता? उता भित्र छिर्ने होला नि सर।
ओम नमः शिवाय, ओम नमः शिवाय। भगवानका भक्तिका हामीले सम्पूर्ण गर्नुपर्नेछ। आउनु, तपाईँको थोरै सहयोगले ठुलो कर्ममा प्राप्ति हुन्छ। आउनुहोस्, तपाईँको थोरै दानले अक्षय कोषमा आउनुहोस्, आउनुहोस्, आउनुहोस्। समस्त पितृको कल्याण गरौँ, उद्धार गरौँ। समस्त पितृको उद्धार गर्न हाम्रो कर्तव्य हो। आउनु, दान गर्नुहोस्, आउनु, बनाउनुहोस्। एक शिवलिङ्ग बनाएर मात्र भए पनि आउनुहोस्, सबै आउनुहोस्। तपाईँको पवित्र हातले एक शिवलिङ्ग मात्र भए पनि बनाउनुहोस्। आउनु। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। आउनुहोस् भक्तहरू, आउनुहोस्। हुनेले धेरै दान गरौँ, नहुनेले थोरै दान गरौँ। हुने नहुने हे भगवान भनौँ। यस पार्थिव शिवलिङ्गको दर्शन गरौँ। तपाईँ सबै भक्तहरूको हातले गरेको दानले 108 फिटको निर्माण हुन्छ। आउनुहोस्, आउनुहोस् भक्तजनहरू, आउनुहोस्। ओम नमः शिवाय। भगवानका भक्तिका साथ शिवलिङ्ग तयार गर्नुहोस्। आउनुहोस्, भएका भक्तजनहरू, आउनुहोस्, आउनुहोस्। जति सकिन्छ त्यति दान गरौँ। सक्नेले फेरि दान गर्नुपर्दछ र अर्को जन्ममा पनि फेरि हामी धनाढ्य बन्नेछौँ। हेर्नुहोस्, हुनेले धेरै दान गर्नुपर्दछ, नहुनेले थोरै गरौँ। अहिले तपाईँको सानो दानले पनि भोलि अर्को दिनमा ठुलो।
ओम महेश्वराय नमः, ओम महेश्वराय नमः। पूजन गर्नुहोस् तपाईहरुले। तर शिवलिङ्ग बनाउने बेलामा आफ्नै मन लाग्दो तरिकाले बनाउने, आफ्नै तरिका गर्ने, शिवलिङ्ग बनाएर केही अर्थ छैन, सकिँदैन
यहाँको यो
मात्रै पनि होइन, जे मन लाग्छ त्यो गर्नु हुँदैन, किनभने यो साँचो बनाएर यो चन्दा बाकसमा तपाईँहरूको आफ्नो स्वखर्च अनुसार कोपी त धेरै पर्दैन, हुन्छ धेरै छ भने धेरै दिने, आफूले बनाउन भ्याइँदैन त्यसो ओम महेश्वराय नमः।
हुन्छ उहाँहरूले।
ओम खै त आमाजीहरूको आवाज छैन उताबाट, त्यो उभिएर को बसिरहनु भएको? उभिएर बनाउने होइन, उभिएर मारेर आनन्दसँग पलेटी कसेर माथि बसेर आनन्दसँग गर्ने, दक्षिणतिर फर्केर नगर्ने। यी माताजीहरू कहाँ दक्षिणतिर? ओम महेश्वराय नमः, ओम महेश्वराय नमः भनेर बनाउने। अब फुर्सद नभएका व्यक्ति उभिएर हेरेर बस्ने होइन। आफ्नो त्यो शिवलिङ्ग बनाउने, यता ढल्केको ढल्केश्वर बनाउने, उतातिर मर्केको मर्केश्वर बनाउने होइन, एकदमै दिव्य रूपमा लड्केश्वर बनाउने। ओम महेश्वराय नमः भनेर यसो गरेर ठोक्दा ठोक्दा गऱ्यो अनि एकतिर चाहिँ यदि होइन यहाँ बनाउनलाई मैले यहाँ भ्याइनँ, अहिले फुर्सद छैन भन्ने छ भने तपाईँहरूको तर्फबाट हेर्नुहोस्, यहाँ यो हाम्रो लड्केश्वर महादेव समिति जो चाहिँ त्रिशूल बन्दैछ 108 फिट अग्लो। अब योभन्दा पछाडि तपाईँहरू आउने बेलामा सबैजनालाई निमन्त्रणा, भोलि यहाँदेखि हामी सबैजना जान्छौँ त्यहाँ लड्केश्वर।
पाहुना आएर छिटो आउनु भन्नु थालेर यार।
हात चाहिँ टिका लगाएर अलिकति ठाउँमा बसेर कुरेर बस्नु भएको
आहा, त्यो।
हात धुने, हात धुने काम गर्ने, बेला बेलामा साबुन पानीले हात धुने वा सेनिटाइजर प्रयोग गर्ने।